रचना, स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ?
एकदम खुसी, सोचे जस्तो भइरहेछ अहिले।
म जीवनको सुरुवात कहाँबाट भयो भन्ने विषयमा अलिक पछि प्रवेश गर्छु, तर जब अन्डर 19को टिम युएको लागि गयो त्यो बेलामा भएको एयरपोर्टमा भएको कुराकानी, जाने बेलामा भएको कुराकानी र आउने बेलामा भएको वातावरण, एटमोस्फियर चाहिँ कस्तो थियो, कति फरक लाग्यो?
जाँदाखेरि त कोही पनि थिएन, जस्ट टिम मात्र थियो हाम्रो नेपालको अन्डर 19को।
हजुर,
अनि आउँदाखेरि चाहिँ एकदमै रमाइलो नै भयो, एकदम नसोचेको वाला welcome थियो।
कतिजना मान्छे थियो टियुमा, के अरे टियु एयरपोर्टमा चाहिँ?
त्यो होइन, दिल्लीको एयरपोर्टबाट गएको।
आउँदा पनि दिल्लीको एयरपोर्टबाट आएको?
नाइट आउँदाखेरि काठमाडौँको एयरपोर्ट।
ओके, काठमाडौँमा आउँदाखेरिको त्यो अवस्था चाहिँ कस्तो थियो, कति मान्छेहरू थिए अथवा तिमीलाई त्यो मनमा कस्तो भइरहेको थियो?
खुसी नै लागिरहेको थियो, मिडियाहरू नि धेरै नै थिए, नसोचेको वाला welcome थियो, त्यसमा धेरै नै खुसी लाग्यो।
ओके, अब सुरुवात गर्छु म युएकोमा भएको म्याचको विषयमा नै हामी कुराकानी गर्छौँ, कसरी टिममा पढ्न सफल भयो तिमी भन्ने विषयमा नै कुराकानी गर्छौँ। धेरै कुराकानी गर्नुपर्नेछ होइन, तर अब म चाहिँ तिम्रो जीवनको सुरुवातबाट जान चाहन्छु। तिमी क्रिकेट खेल्नुपर्छ भनेर चाहिँ तिमीलाई कसैले भन्यो अथवा तिमीलाई खेल्नुपर्छ, म खेल्न सक्छु भन्ने चाहिँ कहाँबाट सुरुवात?
त्यस्तो कसैले नि भनेन, खेल्नै पर्छ भनेर चाहिँ कसैले नि भनेको थिएन। त हाम्रो स्कुलमा एउटा किरा छ भन्ने एउटा संस्थाले चाहिँ हाम्रो स्कुलमा क्रिकेटको त्यो गेम प्रोभाइड गरेको थियो। त्यहाँ चाहिँ हाम्रो स्कुलमा पनि पार्टिसिपेट भएको थियौँ। अनि त्यहाँ त्यो ब्रेकिङ बाउन्ड्रिज भन्ने टुर्नामेन्टहरू भइरहेको थियो स्कुल स्कुल लेभलको। अनि त्यहाँ चाहिँ म कोचेसहरू आउनुभएको थियो त्यति बेलामा, अनि सिकाउनु भयो। सिकाउँदा सिकाउँदा त्यति पहिला त्यति सिरियस थिएन क्रिकेटमा, पछि यो समथिङ 2-3 वर्ष
यो कति वर्ष अगाडि कुरा हो? ओके, त्यसपछि चाहिँ के भयो?
त्यसपछि त्यही प्र्याक्टिस गर्दै गएँ, सिरियस भएँ, यसमा नि करियर छ भन्ने भन्नुभयो दाइहरूले। अनि त्यहाँपछि त्यही सुरु गरेको, त्यहीँबाट सुरु।
पहिलोपटक ब्याट समात्यो या बल समात्यो?
बल।
अलराउन्डरको भूमिकामा खेलिरहेको छु अहिले नेपाली राष्ट्रिय अन्डर 19 टिममा होइन, बल नै समात्न चाहिँ किन मन लाग्यो? सामान्यतया आम मान्छेहरूलाई, आम क्रिकेटर बन्न खोज्ने मानिसहरूलाई चाहिँ ब्याटतिर बढी झुकाव हुन्छ भन्छन् होइन, तिमीलाई चाहिँ किन लाग्यो कि म बलिङमा चाहिँ राम्रो गर्न सक्छु अथवा अलराउन्डमा बढी जान सक्छु भन्ने विषयमा?
त्यति बेलामा प्र्याक्टिस स्कुल स्कुलको हुन्थ्यो, अनि प्र्याक्टिस गर्न आउनुहुन्थ्यो, अनि दाईहरू पनि स्कुलकै दाईहरू पनि प्र्याक्टिस गर्न आउनुहुन्थ्यो। त्यति बेला ब्याटिङभन्दा नि बलिङ सजिलो हुन्छ भनेर भन्नुभएको थियो दाईहरूले।
कसले भनेको थियो?
अब स्कुलमै सिक्ने दाईहरूले।
तिमीलाई अहिले चाहिँ के सजिलो लाग्छ, ब्याटिङ सजिलो लाग्छ कि बलिङ सजिलो लाग्छ?
बलिङ दुइटै गाह्रो, अब गर्न सक्यो भने त दुइटै नै।
अलराउन्डरको भूमिकामा छौ नि त होइन, त्यस कारणले पनि कसरी केमा चाहिँ बढी इन्जोय गर्छौ भन्न खोजेँ मैले, त्यही त बलमा या ब्याटमा?
बलिङमै।
तिमी बलिङ अलराउन्डर बन्ने हो भनेपछि त्यो टार्गेटेड चाहिँ बलिङ अलराउन्डरमा जाने हो।
बलिङ। हजुर।
त्यसपछिको यात्रा पोखरा रङ्गशालासम्मको यात्रा चाहिँ कसरी सुरु भयो? तिमी
त्यति बेलामा के अरे पोखरामा त्यो रङ्गशालामा वुमेन्सहरूलाई फ्री ट्रेनिङ छ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट विकास दाइले मलाई पठाउनु भयो रङ्गशाला। त्यहाँबाट चाहिँ गोविन्द दाइले पुरै कोचिङ गर्नुभयो मलाई, आफ्नो सक्दो।
फर्स्ट कोच चाहिँ को हो तिम्रो?
विकास दाइ हुनुहुन्थ्यो, अनि विकास दाइबाट हजुर, त्यहाँबाट सिनियरको चाहिँ गोविन्द दाइ नै हुनुहुन्छ मेरो कोच।
स्कुल लेभलमा हुनुहुन्थ्यो? हजुर, ओके। पोखरा रङ्गशालामा जुन बेलामा तिमी प्रवेश गर्छौ, स्कुलमा चाहिँ तिमीले केही समय खेल्यौ, तत्कालै तिमी ग्राउन्डमा आयो कि स्कुलमा केही समय प्र्याक्टिस गरेर पछि ग्राउन्डमा आयो?
स्कुलमा नै गरेको, स्कुलबाटै प्र्याक्टिस गरेर त्यहाँ रङ्गशाला गएको।
म क्रिकेट खेल्छु भन्दाखेरि चाहिँ पहिलो सुरुमा घरको रियाक्सन चाहिँ कस्तो थियो?
केही थिएन त्यस्तो, अब खेले नि हुन्छ, त्यस्तो केही रियाक्सन थिएन घरको नि।
घरमा कोही पहिला क्रिकेटर हुनुहुन्थ्यो अथवा क्रिकेटमा रुचि राख्ने कोही हुनुहुन्थ्यो?
म एक्लो त।
तिमी घरमा कति हुनुहुन्थ्यो सन्तान, दाजुभाइ दिदीबहिनी कतिजना?
हजुर, एउटा भाइ छ, मम्मी बाबा म।
है, ओके, तिमी घरको पहिलो सन्तान होइन त?
हजुर।
अनि घरको पहिलो सन्तानले बुवाले कुनै रियाक्सन केही गर्नु र मम्मीले पनि कुनै रियाक्सन गर्नु भएन।
अँ,
अहिले चाहिँ युए गएर आउँदाखेरि चाहिँ बुवा मम्मीको रियाक्सन चाहिँ के हुन्छ?
एकदम खुसी हुनुहुन्छ, एकदम खुसी।
त्यस्तो केही छ बुवाले सेयरिङ गरेको कुराहरू अथवा ओ त्यो तिम्रो व्यवहारमा परिवर्तन हुन्छ नि त, पहिला गर्ने, पहिला तिम्रो रङ्गशालामा जाने बेलामा अथवा भन्ने कुराहरू र अहिले तिमीलाई नेसनल खेलेर आइसकेपछिको अवस्थामा गर्ने बिहेभियर, समाजले गर्ने बिहेभियर, फ्यामिलीले गर्ने बिहेभियरमा केही त्यस्तो प्लस पोइन्ट केही चेन्जेस भएको छ?
त्यस्तो त केही छैन, तर बिच बिचमा चाहिँ कहिलेकाहीँ केही इस्युहरू आउँथ्यो, अनि त्यति बेला चाहिँ रिसाएर नखेल्न पर्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मेरो मनले मान्थेन, म कन्टिन्यू गरिरहेको थिएँ प्र्याक्टिस चाहिँ।
तिमी एभ्रिडे घरबाट स्कुल रङ्गशालासम्म जुन प्र्याक्टिसमा आउँछौ, एक्लै आउँछौ, सपोर्टिङ कसैको छ अथवा के छ, कसरी गरिरहेको छौ?
घरबाट आउने चाहिँ एक्लै हो, तर खेलमा चाहिँ सपोर्ट छ एकदम, घरबाट चाहिँ सपोर्ट गरिराख्नुहुन्छ।
कति कक्षामा पढ्दैछौ अहिले?
म सिद्ध स्कुलमा 11 क्लासमा पढ्छु।
11 क्लासमा पढ्दैछौ। अब अन्डर 19को गेमहरू खेल्ने कति समय बाँकी छ तिमीसँग?
2 वर्ष जति होला। 9।
2 वर्ष बाँकी। 2 वर्षमा अन्डर 19लाई कहाँसम्म पुग्छु भन्ने लाग्छ आफूलाई?
त्यस्तो केही आइडिया चाहिँ छैन, तर यो 19 खेलेको 4-5 जना नै सिनियर खेल्न सक्नुहुन्छ भन्ने चाहिँ आश गर्छु म।
अन्डर 19बाटै विश्वकप खेल्छु भन्ने छैन?
छ, मेरो त एज कट छ 2027को लागि, अनि अहिले 2025को चाहिँ जहाँसम्म कि लाग्छ खेल्न पाउँछु।
होइन? स्कुलमा मजा आउँछ कि मैदानमा मजा आउँछ?
अब स्टुडेन्ट भएपछि त अब स्कुलमा नि रमाइलो हुन्छ, तर जहाँसम्म कि लाग्छ मलाई मेरो फेभरेट प्लेस नै मेरो ग्राउन्ड हो।
ग्राउन्डमा गएपछि के चाहिँ सोचिरहेको हुन्छ क्या? एभ्री डे जान्छौ तिमी होइन, एभ्री डे प्र्याक्टिस गर्छौ, बेटर क्रिकेटर बन्नको लागि चाहिँ तिम्रो भाइ बहिनीहरू जो खेल्न चाहन्छन् होइन, तिमीलाई फलो गर्न चाहन्छन् अथवा तिम्रै सहपाठीहरू खेल्न चाहन्छन्, त्यो मान्छेलाई चाहिँ रचनालाई के सोध्छ, के भन्छ होला, के भन्छ? जस्तै ग्राउन्डमा गएर तिमी बेटर गर्नको लागि एभ्री डे तिमी के सोचेर जान्छौ ग्राउन्डमा चाहिँ?
जे चिज बिग्रिरहेछ त्यसलाई इम्प्रुभ गर्ने हो भनेर जान्छु। अनि त्यही हो, प्र्याक्टिस चाहिँ जुन छ जे छ जे गर्न पर्फेक्ट गरेर गर्न छ भनेर चाहिँ सोध्छु म।
तिमीले जब विकेट लियौ, थाइल्यान्ड विरुद्धको पहिलो म्याच थियो, तिमी डेब्यू क्याप लिएर गयौ होइन?
हजुर।
डेब्यू क्याप थियो नि त्यो पहिलो होइन?
अँ।
नेसनलको लागि डेब्यू क्याप थियो। जब तिमीले पहिलो विकेट लियौ अन्डर 19को थाइल्यान्डसँगको, त्यस बेलामा चाहिँ तिम्रो मनमा चाहिँ के भएको थियो अथवा तिम्रो टिममेट्सहरूले तिमीलाई कसरी चियरअप गरिरहेका थिए?
राम्रै थियो, अझै जुन गरिरहेछौ त्यही गरिराख भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यस्तै गर्दै गर्दै जाँदा विकेट पनि पाइरहेको थिएँ।
सेकेन्ड बल पनि विकेट पाइयो। सेकेन्ड बल पनि विकेट आइसकेपछि जब ह्याट्रिकको अवस्थामा तिमी पुग्यौ, त्यो बेलामा चाहिँ के भएको थियो? त्यो बेलामा चाहिँ टिममा मैदानमा चाहिँ के सल्लाह भएको थियो र तिमीलाई सिनियरहरूले के गाइड गरिरहनु भएको थियो अथवा त्यो कप्तानले तिमीलाई के भनिरहनु भएको थियो?
ह्याट्रिक बल हो, ह्याट्रिक बल अलि सोचेर फाल भनेर भन्नुभएको थियो। अनि त्यति बेला फेरि त्यही सोचेको थिएँ, अनि ह्याट्रिक नै लिनु छ भनेर चाहिँ सोचेको थिएँ, तर बडी लेगतिर फालिदिएँ कि मैले, अनि त्यहाँ मिस्टेक भएर ह्याट्रिक हुन सकेन मेरो।
त्यसपछि फेरि त्यो पाँचौँ बलमा फेरि अर्को विकेट लियो, एकै ओभरमा 3 विकेट चाहिँ लिन सफल भयो।
फेरि
त्यसपछि जब ड्रेसिङ रुममा गयो, तिमीलाई पहिलो सम्झना चाहिँ के आयो? कसलाई चाहिँ सम्झना, कसलाई चाहिँ त्यो जित चाहिँ त्यो डेडिकेट गर्न चाहिँ मन लाग्यो? 3 विकेट 4 विकेट लियो त्यो म्याचमा तिमीले, होइन? त्यो चाहिँ डेडिकेट कसैलाई गर्न मन लाग्यो अथवा कसैलाई सम्झन मन लाग्यो त्यो बेलामा? कि एज अ नर्मलले जस्तै भयो?
त्यति बेलामा गोविन्द दाइलाई चाहिँ म धेरै नै सम्झेको थिएँ त्यति बेला। उहाँले नै गरेर यतिसम्म आएको छु म, त्यही भएर गोविन्द दाइलाई नै सम्झेको थिएँ।
त्यो अगाडिको अवस्था होइन, थाइल्यान्डसँग म्याच हुनुभन्दा अगाडिको अवस्थामा तिमी आफै प्लेइङ इलेभेनमा पर्छौ पर्दैनौ भन्ने कुरामा डाउट रहेको अवस्था हुन्छ होइन। जब थाइल्यान्डसँग तिमीले राम्रो म्याच 4 विकेट निकाल्न सक्यौ, त्यसपछिको अवस्थामा टिमले तिमीबाट केही बढी आशा गर्यो? त्यसपछि के भन्नुहुन्थ्यो सिनियरहरू, के कुराकानी हुन्थ्यो ड्रेसिङ रुममा?
त्यसपछि जस्तै अब हिजो खेलेको थिएँ नि त, अनि त्यही हिजो जस्तो खेलेको थियो त्यस्तै खेल्नु छ आज पनि भनेर चाहिँ भन्नुभएको थियो।
त्यसले चाहिँ तिमीलाई प्रेसर दिन्थ्यो कि उत्साह दिन्थ्यो, के हुन्थ्यो?
प्रेसर होइन, उत्साह नै दिन्थ्यो।
किनकि मलाई त्यस्तो फाल्दा मलाई पनि खुसी नै लागिरहेको थियो, अनि त्यही भएर म खुसी खुसी नै थिएँ।
तिमीले मलाई एउटा सोध्न मन लाग्यो होइन, अब 11 कक्षामा पढ्दैछौ,
हजुर। हजुर।
जीवनको धेरै कुराहरू सङ्घर्ष सुरु हुन बाँकी नै छ, सङ्घर्ष गर्न बाँकी नै छ, नेसनलमा पढ्न बाँकी छ, विश्वकप खेल्न बाँकी नै छ, तर त्यो लाइफको लेसन चाहिँ के दियो तिमीलाई त्यो युएमा चाहिँ? जस्तो तिमी पहिलोमा 4 विकेट लियौ, युए विरुद्धको खेलमा चाहिँ फेरि तिमी त्यो बेलाको सबैभन्दा महँगो पनि भयो होइन, 6.25 हो क्या होइन त्यो बेलामा तिम्रो इकोनोमी, त्यो पनि भयो। अब एक ठाउँमा बेस्ट बलर पनि भयो, बेस्ट बलरको रूपमा पनि 4 विकेट लिन सफल भयो। त्यसले चाहिँ तिमीलाई के सिकायो, के हुनसक्छ जस्तो लाग्यो लाइफमा चाहिँ, के लेसन चाहिँ लियो होला?
अब नराम्रो भए पनि त्यसको इम्प्रुभमेन्ट चाहिँ गर्न परिराख्नुपर्छ।
त्यस्तो केही भयो 4 विकेट लिँदाको दिनमा एउटा खालको ड्रेसिङ रुममा हुने र अथवा तिमी त्यो जुन दिन युएसँगको म्याच पहिलो म्याच थियो त्यसमा तिमी सबैभन्दा त्यो खेलमा चाहिँ इकोनोमी महँगो थियो तिम्रो होइन, विकेट पनि लिएको थिएन होइन त?
अँ।
त्यो बेलामा ड्रेसिङमा जाने बेलामा चाहिँ तिमी आफूलाई केही त्यस्तो परिवर्तनहरू अथवा टिममेट्सबाट त्यस्तो केही कुराहरू आयो?
त्यो कुरा चाहिँ आएको थिएन, तर मेरो कन्फिडेन्स चाहिँ त्यति थिएन युएईसँग खेल्दा चाहिँ। अब तिनीहरूको थाइल्यान्ड भर्सेस युएईको म्याच हेर्दाखेरि तिनीहरू मजाले खेलिरहेको थियो, अनि हामी चाहिँ तिनीहरूको म्याच हेरिरहेको थियौँ। त्यति बेला राम्रै खेलेको थियो युएई टिम पनि, अनि त्यति बेलामा कस्तो फाल्ने भन्ने चाहिँ त्यति माइन्डमा आएको थिएन बलहरू पनि।
युएसँग लास्ट म्याच थियो, लास्ट म्याच जित्नुको विकल्पै थिएन, नजितेको खण्डमा त अन्डर 19 विश्वकपमा जाने सम्भावना रहेको थिएन।
अँ।
ओपनरलाई तिमीले आउट गर्यौ होइन त?
अँ। हजुर।
युएको फर्स्ट म्याचमा तिमी महँगो थियो अथवा विकेट पनि निकाल्न सकेनौ फर्स्ट म्याचमा।
अँ।
दोस्रो म्याचमा युएसँग जुन आवश्यक म्याच रहेको थियो त्यो म्याचमा जुन खालको प्रदर्शन गर्न सफल भयो, पुरा टिमले जुन खालको प्रदर्शन गर्न सक्यो, त्यो युएलाई पहिला हारेको युएसँग पछि जाने बेलामा चाहिँ खास कुन माइन्डसेटले चाहिँ टिममा चाहिँ के सल्लाह भएको थियो त्यो?
त्यो सेकेन्ड म्याच खेल्दाखेरि जसरी भए नि हामीले क्वालिफाई हुन छ भनेर चाहिँ पहिला माइन्डसेट चाहिँ त्यो थियो। अनि पहिला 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 तिनीहरू कस्तो खेलेछ भन्ने चाहिँ थाहा भइसकेको थियो हामीलाई। त्यति बेलामा त्यही अनुसार चाहिँ हामीले फिल्डिङ, बलिङ, ब्याटिङ चाहिँ त्यही अनुसार नै गरेको थियौँ।
पहिला नेपालले फिल्डिङ गर्यो, त्यसपछि चाहिँ ब्याटिङमा गयो।
हजुर।
जब तिमीले पहिला युएसँग जुन खालको गाह्रो भइरहेको थियो नि त, नेपाल आफै पनि सेट हुन गाह्रो भइरहेको अवस्थामा थियो। पहिलो म्याचमा 109 रनमा अल आउट भयो नेपाल होइन। दोस्रो म्याचमा जुन बेलामा गेम भयो नि त, जुन बेलामा त्यो जित्नै पर्ने अवस्था पनि रहेको थियो, नेट रन रेटमा चाहिँ नेपालले सुधार गरिसकेको थियो नेपाली टिमले। त्यो बेलामा जाँदाखेरि चाहिँ युएलाई कतिमा अल आउट गर्न सकिएला अथवा रचनाको भूमिका के होला भन्ने विषयमा चाहिँ कस्तो कुराकानी रहेको थियो टिममा चाहिँ?
त्यही हो, युएईको ब्याट्सम्यानलाई डट नै खेलाउने भन्ने माइन्डसेट थियो, अनि मिसफिल्डिङहरू पनि भइरहेको थियो, त्यही भएर डटकै पछि गएको थिएँ म चाहिँ।
जब युएलाई जित्यो नेपालले, त्यो बेलामा पूजाले एउटा रोबोटिक्स जसरी रोहित शर्माले गरेका थिए T20 world cup जित्ने बेलामा, रोबोटिक्स स्टाइलले त्यो ट्रफी लिएर आइन्।
हजुर।
त्यो एज अ प्लान थियो, हामी जित्यो भने यो गर्छु भन्ने प्लान थियो कि त्यो नेचुरली नै भएका प्रक्रियाहरू थिए?
मेरो माइन्डमा त त्यस्तो केही थिएन, पूजा दिदीले सडनली आएर त्यस्तो गरौँ भनेर चाहिँ भन्नुभएको थियो।
ए ओके। त्यसपछि त्यो कन्डिसन जो विनिङ भयो नि त, नेपालले जित्न सफल भयो नि त, त्यसपछि चाहिँ कस्तो कस्तो भएको थियो एज अ टिममा, एज अ तिमीलाई कस्तो लागिरहेको थियो, कस्तो फिलिङ्स आइरहेको थियो?
जे प्लान थियो त्यो चाहिँ सक्सेस भइसकेको थियो, त्यसमा चाहिँ धेरै खुसी थिएँ त, सबैजना धेरै खुसी थिए, अनि कोही कोही रोइ पनि रहेको थिए खुसीको।
तिमी रोएनौ?
म चाहिँ रोइनँ। सबैजना धेरै प्राउड फिल पनि गरिरहेको थिए, यस्तो यस्तो मेहनत गरेर आएको बेलामा सबैले सोचे जस्तो गर्न पाए, त्यही भएर।
युएसँगको खेल जितेर नेपाल वर्ल्ड कपमा जुन माघमा हुँदैछ, नेपालको समूहमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्, त्यसको लागि सिलेक्सन भइसकेको छ।
हजुर।
अब चाहिँ नेपालको टिमले चाहिँ एक्स्ट्रा के गर्दाखेरि चाहिँ अस्ट्रेलिया, स्कटल्यान्ड निकै राम्रा टिमहरू हुन्, त्यहाँ चाहिँ के गर्दाखेरि चाहिँ बेटर रिजल्ट दिन सकिन्छ जस्तो लाग्छ तिमी आफ्नो पर्सनल खेलाडीको हिसाबले?
त्यही सिरियस भएर प्र्याक्टिस गर्ने, एकदम कन्सन्ट्रेट भएर चाहिँ गर्न पर्यो। जे गर्न छ पुरै पर्फेक्ट भएर चाहिँ गर्नुपर्छ।
तिमी जुन मैदानमा खेल्यौ त्यहाँ एउटा सम्पन्न मैदान रहेको थियो, त्यो मैदानमा खेल्नु र पोखरा मैदानमा खेल्नुमा चाहिँ फरक के हुँदो रहेछ?
धेरै फरक हुन्छ त्यहाँको वेदरहरू पनि चेन्ज हुन्छ। अनि पोखराको पनि राम्रो त राम्रै थियो, बट उता पनि राम्रै नै थियो उताको त।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ पोखरामा सामान्यतया प्र्याक्टिस म्याचहरू खेलिन्छ अथवा तिमी रेगुलर अपडेट प्र्याक्टिस गरिरहेको हुन्छ होइन, तर चाहिँ अब युएईमा तिमीले कुनै देशलाई जित्नु छ भने टार्गेट छ नि त, त्यसमा त्यो माइन्डसेट चाहिँ के हुन्छ? सेम माइन्डसेटमै खेलिन्छ अथवा फरक माइन्डसेट हुन्छ?
त्यही हुन्छ माइन्डसेट चाहिँ।
एभ्री
अब पिचको पनि पिच अनुसार पनि हुन्छ त्यही।
भनेपछि रचनाले एभ्री अर्को गेमलाई चाहिँ मैले यो नियमित मेरो काम हो, नियमित अनुसारले नै खेल्छु, मैले यसको लागि म एक्स्ट्रा प्रेसर पनि लिँदैन, जुन मैले बेस्ट दिन सक्छु त्यही बेस्ट दिन चाहिँ सधैँ प्रयत्न रहन्छ।
हजुर, त्यही।
जब युएईमा जितेर नेपालमा तिमीहरू आयो नि होइन, आएपछि सरकारले 2,50,000 दिन्छु भनेको छ, के गर्ने विचार छ?
सरकारले कहाँ त्यो सबै पैसा त मेरो मम्मीसँग नै हुन्छ।
के चाहिँ गर्छु भन्ने लागिरहेको छ तिम्रो जीवनको यति ठुलो एमाउन्टमा पहिलोपटक कमायो होला तिमीले आफूले क्रिकेट खेलेर होइन कमायो होला, यसले चाहिँ के गर्छु भन्ने चाहिँ छ अथवा एउटा हुन्छ नि केही।
मम्मी मेरो त केही छैन, जति छ सबै मम्मीलाई दिनु छ। अब मम्मीले के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन मलाई।
कस्तो लाग्यो जब सरकारले घोषणा गर्यो नि त होइन, अब जितेर आयो एउटा त्यो रमाइलो हुने भइहाल्यो होइन, आएपछि सामान्यतया नेपालमा पुरुष क्रिकेटमा चाहिँ अलि बढी पैसाहरूको लगानीहरू हुने गर्थ्यो, जुन अन्डर 19लाई पनि यो खालको पुरस्कार राशि दिने घोषणा भइसकेपछि अवस्थामा चाहिँ टिममेट्सहरूमा चाहिँ के कुराकानी हुन्थ्यो?
हजुर। त्यही सबै खुसी नै थिए त्यत्रो फर्स्ट टाइम अब त्यत्रो पैसा पाउँदाखेरि सबैलाई खुसी लागिरहेको थियो। अरू त त्यस्तो केही सेयरिङ चाहिँ भएन हाम्रो।
तिम्रो सबैभन्दा मिल्ने साथी चाहिँ को हो अन्डर 19 टिमको?
धेरै पूजा दिदीसँग मिल्थ्यो धेरै।
पूजा कप्तान जो कप्तान हुनुहुन्छ पूजा महतो।
पूजा दिदीसँग धेरै मिल्थ्यो।
पूजाबाट चाहिँ के सिक्यो? ल साथी पनि भयो, टिममेट्स पनि भयो होइन, अब सिनियर टिमबाट पनि खेलिराख्नु भएको छ उहाँले होइन, त्यो हिसाबले चाहिँ के चाहिँ सिक्यो पूजा दिदीबाट चाहिँ?
त्यही सिक्न त यस्तो हुन्थ्यो,
एज अ क्रिकेटर भन्न खोजेको मैले, एज अ क्रिकेटर के सिक्यो होइन, के हुन्छ नि त?
डिसिप्लिनमा चाहिँ राख्नु खोज्नुहुन्थ्यो पूजा दिदीले। अनि डिसिप्लिन पनि सिकाउनु भयो, कन्फिडेन्सको कुरा पनि सिकाउनु भयो। अनि अरू हाम्रो कुराहरू पनि भइरहेको थियो त्यस्तो।
तिमीलाई लाग्थ्यो म प्लेइङ 11मा पर्छु भनेर?
लाग्थ्यो।
14 जनामा चाहिँ प्लेइङ 11मा पर्छु भन्ने कन्फिडेन्स थियो?
थियो।
थाइल्यान्ड विरुद्धको फर्स्ट म्याचमै विकेट निकाल्छु भन्ने पनि थियो?
त्यस्तो विकेट पाउँछु चाहिँ त्यसको त्यो आइडिया चाहिँ थिएन, तर डट खेलाउँछु भन्ने चाहिँ कन्फिडेन्स थियो।
टप चाहिँ सबैभन्दा टफ मोमेन्ट चाहिँ कुन बेला लाग्यो युएईमा खेल्ने बेलामा चाहिँ? रचनालाई सबभन्दा टफ मोमेन्ट हुन्छ नि त, एज अ खेलाडीको रूपमा चाहिँ कुन समय चाहिँ एकदमै टफ लाग्यो?
युएसँग के अरे युएसँग फर्स्ट म्याच खेल्दा युएले ब्याटिङ गर्दाखेरि तिनीहरू अब त्यति बेला खाइरहेको थियौँ, सबै बलरले चुटाइ खाइरहेको थियौँ। त्यति बेला रन कसरी च्यापिन्छ भन्ने त्यस्तो केही आइडिया थिएन, तर त्यही थियो गाह्रो त रन।
युएईसँगको फर्स्ट म्याच र सेकेन्ड म्याच दुइटै युएईसँगको म्याचमा त्यसपछिको खेलपछिको ड्रेसिङ रुमको अवस्था चाहिँ कस्तो थियो?
हजुर। फर्स्ट म्याचमा त युएसँग फर्स्ट म्याच खेल्दा चाहिँ सबैजना स्याडै थिए। अनि मिटिङ भएको थियो त्यति बेला चाहिँ गुरुले यो अझै सकेको छैन, अझै एउटा अझै म्याच छ, त्यसमा चाहिँ हामीले एकदम राम्रो रन रेटले चाहिँ हामी खेल्नुपर्छ।
कोचले के भन्नुभएको?
अहिले दुईवटा म्याचमा चाहिँ हाम्रो रन रेटको हल्का चान्स थियो कि तिनीहरूसँग चाहिँ खेलेर, अनि त्यही चान्स थियो। अनि तिनीहरूलाई हामीले सब भने जस्तै खेल्यौँ तिनीहरू टिमसँग पनि, त्यही भएर हाम्रो त्यो रन रेट पनि त्यति नै पुग्यो।
कोचले चाहिँ गेम सकिएपछि चाहिँ के भन्नुभयो? गेम जो फाइनल सिरिज जित्यो नि त होइन, सिरिज जिते प्रतियोगिता नै जितेपछि कोचको चाहिँ के रहेको थियो धारणा?
युएसँग कि खुसी नै हुनुहुन्थ्यो। जुन जुन तरिकाले हामीले मेहनत गरेको थियौँ त्यसको रिजल्ट पनि राम्रै आयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो। अझै राम्रो राम्रो पर्सनल त भन्नु भएन।
पर्सनली के भन्नुभयो कोचले रचनालाई? होइन, you can do better, अथवा यो तिमीले राम्रो गर्नुपर्छ, अथवा यसमा राम्रो गर्यौ अथवा यसमा खराब गर्यौ।
त्यति बेला चाहिँ बलिङको हल्का त्यो योभन्दा अझै सिनियर टिममा पर्नलाई चाहिँ अलि मेहनत गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो।
नेक्स्ट योजना के छ अब?
त्यही हो, सिनियर नै हो अब टार्गेट चाहिँ।
सिनियरमा पढ्नको लागि चाहिँ त धेरै कम्पिटिसनहरू पनि रहेको छ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ रचनाले गरिरहेको आफ्नो प्लान चाहिँ नियमित क्रिकेटलाई नै खेल्ने अथवा चाहिँ नयाँ हिसाबले केही गर्ने प्लान छ?
नयाँ हिसाबले चाहिँ त्यस्तो छैन, तर कन्टिन्यू नै प्र्याक्टिस गरिराख्नु छ, पर्फेक्ट भएर चाहिँ प्र्याक्टिस गर्न।
नेक्स्ट मिसन चाहिँ सिनियर टिम हुनैपर्छ।
या हजुर।
अब माघमा अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्डसँग नेपाल टोलीमा रहेको छ, 16 देश छन्। त्यसमा चाहिँ अस्ट्रेलिया नेपालभन्दा पक्कै पनि बलियो टोली रहेको छ, बङ्गलादेश पनि बलियो टोली नै रहेको छ, स्कटल्यान्ड पनि बलियो टोली नै रहेको छ। समूहगत रूपमा हेर्ने भने चाहिँ अलिकति कमजोर टिम चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि कमजोर भएर भए त त्यहाँ पुग्दै पुग्थेन होइन, बलियो भएर पुग्यो हो होइन। त्यो बेलामा चाहिँ आशा गरौँ होइन यही टिम कन्टिन्यू हुन्छ अथवा के हुन्छ त्यो त अब क्यानले गर्ने कुराहरू भयो। तर रचना त्यहाँ टिममा गएर पर्फर्मेन्स गर्न त्यहाँ जान पायो भने चाहिँ नेक्स्ट एचिभमेन्ट चाहिँ जस्तो एज अ बलर म चाहिँ अथवा एज अ अलराउन्डर के एचिभ गर्छु अथवा के को लागि खेल्छु भन्ने लागिरहेछ?
त्यस्तो सकेसम्म टिमलाई नै लिएर खेल्छु, टिमकै लागि खेल्छु, त्यही टिमकै लागि नै राम्रो दिएर चाहिँ।
ह्याट्रिक भएन अस्ति, अब ह्याट्रिक बनाउँछु जस्तो लाग्दैन?
अब त्यस्तो चाहिँ छैन, तर खेलाउन चाहिँ ब्याट्सम्यानहरूलाई धेरै डटको लागि चाहिँ खेलाउँछु अनि टिमकै लागि खेल्छु।
रन अलिकति कम निस्क्यो होइन रचनाको बाट युएईमा चाहिँ एज अ अलराउन्डर खेलिरहेको अवस्थामा अथवा त्यस्तो देखियो। रनबाट पनि अब के छ प्लान?
रनबाट अब त रन च्याप्नै छ।
रन पनि बनाउनु छ नि त अब त होइन र, रन पनि बनाउनु छ।
रन पनि बनाउन च्याप।
एज अ बलर चाहिँ रचना 6 खेलमा 11 विकेट लियो होइन त, एउटा खेलमा मात्रै विकेट विहीन भयो, अरू सबै खेलमा चाहिँ विकेट लियो।
हजुर हजुर हजुर।
एक खेलमा 4 विकेट, एक खेलमा 2 विकेट।
अर्को युएसँग पाइन, अर्को फेरि थाइल्यान्डसँग चाहिँ 2, अनि कुवेतसँग पनि 2, अनि पछि लास्ट म्याचमा 1 विकेट पाएको।
ओपनरलाई आउट गर्यो त्यो बेलामा चाहिँ युएसँग।
हजुर।
गेममा विकेट लिँदा र नलिँदाको दिनमा त्यस्तो केही फरक हुन्छ आफूलाई चाहिँ बेलुकामा यताउति विशेष
त्यस्तो विकेट नलिएको चाहिँ फरक चाहिँ हुँदैन, तर रन धेरै खायो भने चाहिँ भइहाल्छ त्यो।
इकोनोमी बढ्यो भने चाहिँ टेन्सन हुन्छ।
रन खायो भने त भइहाल्छ त्यस्तो। अनि पूजा दिदीले पनि भन्नुहुन्छ बलर हो खाइहालिन्छ रन, कहिलेकाहीँ हुन्छ त्यस्तो भनेर भन्नुहुन्थ्यो। बलरले त हो नि खाने, ब्याट्सम्यानले हान्ने हो, बलरले खाने हो भनेर। अब च्याप्ने कुरा चाहिँ बलरकै भरोसामा हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यही भन्दा त्यही भनेर।
एज अ गेम प्लानमा सफल भयो होइन, नेपाल पनि सफल भयो, रचना पनि सफल भयो।
हजुर हजुर।
घरमा अलिकति हेर्ने, तिम्रो म्याच हेर्ने अथवा फलो गर्ने बुवा मम्मी कसले?
मम्मी एकदम फलो गर्नुहुन्छ।
घरमा चाहिँ अलिकति बढी सपोर्ट चाहिँ मम्मीको रहन्छ एज अ प्लेयर अगाडि बढ्छु भन्ने कुरामा चाहिँ।
हजुर हजुर।
मम्मीले चाहिँ के भन्नुभयो आएपछि 2,50,000 पाउँछु भन्दाखेरि चाहिँ मलाई ल्याएर दिनुपर्छ भन्नुभयो कि अथवा के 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 गर्ने भनेर सोचे, के गर्ने सोचिरहेको छ भनेर सोध्नुभयो कि
नै नै मैले आफै दिन्छु भने, नै आफै दिन्छु भनेको।
त्यसपछि के भन्नुभयो मम्मीले?
जुन पैसा ल्याउँदा पनि मैले सबै मम्मीलाई नै दिन्छु, त्यही भएर योपालि नि सबै मम्मीले राख्नुहुन्छ।
यो गरिदियो हुन्थ्यो मम्मीले भन्ने चाहिँ छैन होइन। अहिले चाहिँ एज अ नेपाली क्रिकेटको प्लेयरको हिसाबले रचना सेटिस्फाइड प्लेयर हो,
सेटिस्फाई त्यस्तो त केही छैन।
प्रदर्शनको हिसाबले खुसी नै भएको प्लेयर हो, ठिक छ, जे भइरहेछ राम्रै भइरहेछ,
त्यही हो, खुसी नै छु, जे भइरहेछ राम्रो नै छ, त्यो पनि छु।
जे भइरहेछ राम्रो छ। तिमी धेरै युवाहरूको लागि ट्रेन्ड सेटर पनि बन्न सक्छौ, बनिरहेको पनि छौ। तिमी जुन खालको प्रदर्शन नेपाली अन्डर-19 टिमले गर्यो, आत्मविश्वास चाहिँ कतिको आवश्यक रहेछ?
हजुर।
आत्मविश्वासले चाहिँ रिजल्ट निकाल्नलाई चाहिँ कति प्लस पोइन्ट गर्छ?
आफ्नो सेल्फलाई चाहिँ बिलिभ चाहिँ गर्नुपर्छ। आफ्नो आफूमाथि भरोसा राख्यो भने जे कुरा नि गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फरक भयो नेपालमा युएको टुर हुनुभन्दा अगाडि र पछि तिमीमा त्यस्तो केही परिवर्तन आयो?
आयो।
के चाहिँ परिवर्तन आयो उदाहरणको लागि?
अब उता 19 जाँदाखेरि चाहिँ टिमहरू पनि छुट्टै थियो, यतै अब डिस्ट्रिक्ट प्रोभिन्स खेल्दा चाहिँ आफ्नै अझै फ्रेन्डली साथीहरू हुन्थ्यो। नेपालमा चाहिँ साथी त दिदीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अझै यो प्रोभिन्स र त्यो भन्दा चाहिँ अझै बढी सपोर्ट चाहिँ गर्नुहुन्थ्यो 19मा।
घरमा चाहिँ पढ्नुपर्छ अथवा खेल्नुपर्छ भन्ने कुरामा चाहिँ कुन चिजले बढी जित्छ?
खेल्न पर्छ।
अहिले खेल्नुपर्छ भनेर जित्छ? अहिले पढाइ बिग्रेको छ रचनाको?
पढाइ त बिग्रेन,
फर्स्ट बेन्चर र लास्ट बेन्चर कस्तो बेन्चर हो?
म त जहाँ पनि बस्दिन्छु, जहाँ पनि बसिदिन्छु म त। साथीहरू हुनुहुन्छ। अनि पहिला त बेन्चको रोटेसन हुन्थ्यो, अहिले चाहिँ जहाँ मन लाग्छ त्यही बस्छु।
कहाँ चाहिँ इन्जोय लाग्छ भनेर?
हजुर,
फ्रन्टमा बसेर पढ्न इन्जोय लाग्छ कि लास्टमा बसेर पढ्न इन्जोय लाग्छ कि?
एक गफ गर्न साथीभाइ जता नि रमाइलो हुन्छ, आफ्नै फ्रेन्डली साथीहरू हुन्छन्। अनि हजुर
आफैले आफैलाई हेर्दाखेरि चाहिँ कि तिमी राम्रो विद्यार्थी कि राम्रो क्रिकेटर?
हजुर, राम्रो क्रिकेटर रह्यो, विद्यार्थी चाहिँ म मान्दिनँ।
राम्रो विद्यार्थी। यो सामान्यतया क्रिकेटरमा हेर्दाखेरि जति पनि क्रिकेटरहरू रहेका छन्, कुनै कलेज ड्रप आउट हामी देख्छौँ नि त होइन, कुनै 8-9 कक्षा पढ्दा पढ्दै पनि छोडिरहेको देखिन्छ होइन।
हजुर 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 हजुर
जस्तो इन्डियाका धेरै क्रिकेटरहरू चाहिँ पुरुष क्रिकेटर नै त्यो अवस्थामा रहेका छन्। यो आउनुभन्दा अगाडि चाहिँ घरमा तिमीले क्रिकेटलाई बढी समय दिनुपर्छ भन्दाखेरि चाहिँ मम्मीको कुनै अब्जेक्सन हुन्थ्यो?
हजुर। पढाइभन्दा नि अहिले त मलाई त खेलमै सपोर्ट गर्नुहुन्छ, खेलकै लागि।
पहिला तिमी नेसनलमा छानिनुभन्दा अगाडिको अवस्था, जुन बेलामा तिमी ग्राउन्ड जाँदै थियौ त्यो बेलामा चाहिँ अहिले पढाइ चाहिँ छोड्नु हुन्न, पढ्नु चाहिँ पर्छ,
हजुर, त्यो चाहिँ भन्नुहुन्थ्यो, तर म चाहिँ धेरै प्रायोरिटी चाहिँ क्रिकेटलाई नै दिन्थेँ। त्यही हो, पढाइ पनि जरुरी छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
एउटा चाहिँ फरक चाहिँ भयो होइन। जस्तो पहिला चाहिँ पढाइ पनि पढ्नुपर्छ भन्ने ठाउँ अहिले चाहिँ पढाइ तैँले आफूले सोचेर पढ, अब त ठुली भइसकिस्, क्रिकेट चाहिँ छोड्नुहुन्न भन्ने कुरा हुन्छ।
हजुर हुन्छ त्यो त।
साथीहरूको रियाक्सन चाहिँ के रह्यो? गण्डकी प्रदेशबाट खेलिरहेको छौ तिमी होइन अहिले अब प्रोभिन्समा, साथीहरूको रियाक्सन चाहिँ के रहेको थियो?
हजुर हजुर, मेरो बेन्चमेट त एकदमै खुसी छिन्, क्रिकेटर साथीहरू खुसी नै छन् सबै, किनकि अब तिनीहरूको एउटा त्यो पनि भइसक्यो, म मोटी पनि भइसकेँ। अनि अब रचनाले यस्तो गर्न सक्छ भने उता म पनि गर्न सक्छु भन्ने चाहिँ साथीहरूमा कन्फिडेन्स बुस्ट भयो।
तिमीमा पनि भएको छ, साथीहरू पनि भएको छ। क्रिकेटको सुरुवात चाहिँ तिमीले एज अ मिडियम पेसर भएर गर्यौ।
हजुर
अर्थोडक्स, लेफ्ट आर्म अर्थोडक्स बन्नुपर्छ भन्ने चाहिँ कहाँनिर क्लिक भयो?
भाइहरूसँग प्र्याक्टिस गरिरहेको थिएँ, अनि तिनीहरूलाई चाहिँ पेस बल फाल्दा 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 थाक्थेँ। अनि मेरो पालिमा नि तिनीहरू फालिदिनु त फालिदिन्थ्यो, तर तिनीहरूको पालिमा म पेस बलिङ गरेर थाक्थेँ। अनि यसो तिनीहरूलाई हात घुमाएर चाहिँ फालिदिन्थेँ स्पिन नै। अनि त्यसपछि एक दिन के भयो भन्दाखेरि चाहिँ हाम्रो गोविन्द गुरु चाहिँ के त्यति बेला के भन्छ अरे डिस्ट्रिक्टको क्याम्प चलिरहेको थियो। त्यति बेलामा हामी गोविन्दैसँग कुरा गर्दाखेरि चाहिँ त्यही स्पिनकै हल्का थ्रो फाल्दा फाल्दै मैले एकचोटि त्यसरी झुक्केर नै स्पिन फालेछु। अनि त्यहाँबाट चाहिँ नोटिस गर्नुभएको थियो त्यो कुरा चाहिँ गोविन्द दाइले। अनि बोलाएर यस्तो यस्तो स्पिनको बारेमा भन्नुभयो, त्यहाँबाट चाहिँ मैले कन्टिन्यू गरेको स्पिन। त्यस्तो क्याम्पमा नाम आइसकेपछि कति कति दिन, 3 दिनको हो कि 4 दिनको क्याम्प थियो। त्यति बेला चाहिँ मैले स्पिनकै स्पोर्ट गर्न थालेँ। त्यहाँबाट चाहिँ मिडियम फास्ट।
मिडियम पेसर गरिरहेको मान्छे ग्राउन्डमा एज अ म्याचमा चाहिँ कति दिन चाहिँ लेफ्ट आर्म अर्थोडक्स भएर स्पिन बलिङ फालिसकेपछि चाहिँ कति दिनपछि चाहिँ तिमी बलिङ गर्न गयो मैदानमा चाहिँ?
हजुर, क्याम्पको सेकेन्ड दिन भनेपछि 2 दिन गरेँ होला मैले स्पोर्टिङ।
2 दिन अर्थोडक्सको स्पिन गरेपछि तेस्रो दिन चाहिँ तिमी म्याच खेल्न गयो।
हजुर, पिएम कप चाहिँ खेल्न गएको त्यहाँबाट।
विकेट निस्क्यो पहिलो गेममा?
विकेट चाहिँ निस्केन, सेकेन्ड गेममा चाहिँ ह्याट्रिकमा थिएँ।
ओके, सेकेन्ड गेममा चाहिँ विकेट निकाल्न सफल भयो।
हजुर हजुर
त्यो मिडियम पेसरबाट अर्थोडक्ससम्मको यात्रा हुँदाखेरि चाहिँ जस्तो पहिलो म्याचमा तिमीले विकेट निकाल्न सकेनौ, म मिडियम पेसरै भएको भए ठिक रहेछ भन्ने चाहिँ आयो आएर मनमा?
हजुर हजुर।
त्यस्तो अब गर्दा गर्दै राम्रो भएको थियो, अनि त्यस्तो केही सोचिनँ मैले त।
अहिले पनि गर्छौ मिडियम पेस?
अहिले त गर्दिनँ, अहिले त स्पिन हजुर पुरै।
टोटल्ली छोड्यौ कि दिपेन्द्र सिंह ऐरी जस्तै मिडियम पेस पनि गर्ने, स्पिन पनि गर्ने र अलराउन्डर पनि गर्ने नेपाल क्रिकेट
होइन, स्पिन मात्र गर्छु अहिले त।
मिडियम पेसलाई छोडेर?
जे छ स्पिनै छ अब।
क्रिकेटले एकदमै हँसाएको, एकदमै रुवाएको त्यस्तो कुनै छ?
छ छ।
कहाँनिर रुएको रचना?
त्यही के भन्छ अरे, त्यही सिनियरको त्यो क्याम्प हुँदाखेरि, पिएम कपको क्याम्प हुँदाखेरि 2080को त्यति बेला चाहिँ स्पोर्टिङ गर्दा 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 अनि पछि मलाई त्यसको क्याम्प हुनुभन्दा अगाडि मैले पेस बलको स्पोर्टिङ गरेको थिएँ। त्यहाँपछि सडनली आएर गोविन्द दाइले मलाई स्पिनर भनेर स्पोर्टिङ गराइदिनु भयो। अनि स्पोर्टिङ त्यही गरेँ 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 अनि चित्तै बुझेन कि म किन स्पिन भयो भनेर। अनि उहाँले पनि मेरो राम्रो नै सोचेर त भन्नुभयो होला नि भने जस्तो पनि लाग्यो। अनि रोएँ त्यति बेला, किन मलाई यस्तो गराइदिनु भयो भनेर रोएँ। अनि पछि फेरि त्यसमै प्र्याक्टिस सुरु गर्दा चाहिँ स्पिनमै कन्टिन्यू गर्दा चाहिँ मेरो बेटर बेटर रिजल्ट आउन थाल्यो। अनि त्यसपछि चाहिँ केही रियाक्सन भएन, खुसी नै।
गाली गर्न मन लाग्थ्यो त्यो बेला गोविन्द सरलाई,
गाली त लागेन तर चित्त चाहिँ दुखेको थियो।
बेकारमा मलाई चेन्ज गरिदिएर म मिडियम पेसरमै ठिक थिएँ भन्ने चाहिँ लाग्यो अलिकति।
अनि पछि फेरि त्यसको रिजल्ट पनि राम्रै आउन लाग्यो। अनि त्यसपछि त्यस्तो केही रियाक्सन भएन।
एउटा क्रिकेटरको लाइफमा सुरुको कोचले चाहिँ कस्तो अर्थ राख्छ तिम्रो लागि चाहिँ?
सुरुको कोचले स्कुल लिगको हुन्छ नि, हो त्यति बेला चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो स्कुल लिगको। बाँकी त्योभन्दा बाहिर चाहिँ मोटिभेसन चाहिँ राम्रो दिनुहुन्थ्यो, प्र्याक्टिसको पनि यस्तो यस्तो भनेर चाहिँ भनिदिइराख्नुहुन्थ्यो। त्यही गर्दा गर्दा गोविन्द दाइले पनि त्यसमै जोइन गरेर अलि धेरै नै प्र्याक्टिस मोटिभ चाहिँ गराउनु।
क्रिकेटमा लाएर एकदमै खुसी भएको चाहिँ, एकदमै बढी सफा खुसी भएको दिन चाहिँ छ। रोएको दिन त हामीले सुनिहाल्यौँ होइन, खुसी भएको दिन चाहिँ कहाँ कहाँ छ रचनाको?
त्यही फर्स्ट टाइम नेपालको जर्सी लाउँदाखेरि एकदम खुसी लाग्थ्यो मलाई। अनि क्वालिफाई पनि भयो, त्यसमा चाहिँ एकदम खुसी थिएँ म।
भनेपछि रचनाको यो क्रिकेट करियरमा जम्मा एकचोटि मात्रै खुसी दिएको छ क्रिकेटले, अरू अरू अहिलेसम्म त्यस्तो अरू खुसीको क्षणहरू त्यस्तो छैन?
अहिलेसम्म यस्तो धेरै खुसी चाहिँ लागेको थिएन, तर यो क्वालिफाई भएपछि चाहिँ एकदम खुसी थिएँ। अनि नेपालको जर्सी लाउँदा चाहिँ
काठमाडौँमा जो तिमीलाई स्वागत गर्न क्यानको साथीहरू आउनुभयो होइन, त्यहाँ चाहिँ सामूहिक रूपमा क्यानकोले भनेको हिसाबले तिमीलाई के कुरा चाहिँ बढी राम्रो लाग्यो?
हजुर welcome त मान्न पर्छ।
गेम जित्दाखेरि युएईमा रमाइलो लाग्यो कि welcome गरेको हिसाबले अझ रमाइलो लाग्यो?
Welcome गरेको अनुसारले त अझै रमाइलो लाग्यो मलाई त।
एक्सपेक्टेसन थिएन, आशा थिएन कि यस्तो।
यस्तो welcome हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन मैले। पछि आएपछि थाहा भयो यस्तो यस्तो नि गरिँदो रहेछ जितेपछि भनेर झन् खुसी लाग्यो।
अहिले साथीहरूसँग कुराकानी भइरहेको छ, अन्डर 19को साथीहरूसँग, जुन टिम खेलेको साथीहरूसँग,
पूजा दिदीसँग चाहिँ आज कुरा भएको थियो, अनि अरूसँग चाहिँ त्यति बोले छैन। हाम्रो युनाइटेडको ग्रुपमा चाहिँ म्यासेज पनि आएन अहिले, अस्ति आएको थियो, अहिले चाहिँ आएन, त्यति कुरै त्यस्तो कुरै भएन अहिले।
जीवनशैलीमा चाहिँ के चेन्जेस भइरहेछ रचनाको?
हजुर त्यही सबैले भनिरहेछन् यस्तो यस्तो खेल्ने प्लेयर हो भनेर। अनि कहिलेकाहीँ फोटो पनि खिच्न आउनुहुन्छ, त्यही हो, फोटो पनि खिच्न आउनुहुन्छ। अनि म खास गरी पोखरा आउने बित्तिकै चाहिँ पिकनिक गइहालेँ कि,
ए पिकनिक, ओके।
त्यही दिनै पिकनिक गएँ। त्यहाँ चाहिँ दाईहरूले मिलेर चाहिँ सम्मान गर्नुभएको थियो मलाई। अनि त्यहाँको मेरो एकाडेमीको भाइहरू पनि त्यहाँ पिकनिकमै थिए सबै। अनि त्यति बेला चाहिँ फोटोसुट पनि भयो हाम्रो, डान्सहरू पनि भयो।
सम्मान थाप्न भ्याइ नभ्याइ छ, बोलाइरहन् मान्छेले, सम्मान गरिरहेका छन्, प्रेज गरिरहेछन्, स्याबासी दिइरहेछन्।
हजुर हजुर हजुर। भोलि स्याङ्जामा छ सम्मान गर्ने भनेर रोशनी स्कुल, रोशनी बोर्डिङ स्कुलले चाहिँ सम्मान गर्ने भन्दै भोलि स्याङ्जा जानु।
त्यहाँ जानुभन्दा अगाडिको रचना चौधरी र आएपछिको रचना चौधरीमा
हजुर हजुर।
यसो व्यक्तिगत रूपमा फरक चाहिँ के भइरहेछ?
फरक त
व्यक्तिगत रूपमा आफूलाई के लागिरहेछ?
अब पहिलाको भन्दा अहिले अलि भ्यालु दिन्छन् जस्तो चाहिँ लाग्छ।
सेलिब्रेटी भएँ भएँ जस्तो लाग्दैन?
त्यस्तो अलिअलि चाहिँ हुन्छ। त्यस्तो सेलिब्रेटी होइन, नर्मल नै हुन्छु म त। सेलिब्रेटी अरूहरूले भन्छन् तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि म सेलिब्रेटी नै भइसक्यो भन्ने चाहिँ लाग्दैन।
अरूले चाहिँ भन्छन्, कसले भने?
अरूले भन्छन्, मम्मीले, दाइले पनि भन्नुभयो, अरूहरूले भनिरहेको छन्।
मम्मीले भन्नुभयो? सेलिब्रेटी बनिरहनुको लागि चाहिँ के गर्नुपर्छ अब रचनाले जस्तो लाग्छ?
यस्तै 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 प्रगति गर्दै जानुपर्छ, अरू त सबै ठिक छ।
अपुरो ह्याट्रिक पुरा गरौँ जस्तो लागिरहेको छैन, मनमा सोचिरहेको छैन वर्ल्ड कपमा गएर?
ह्याट्रिक त गर्नुपर्छ जस्तो लाग्छ, गर्छु, गर्न पाऊँ त्यही, ह्याट्रिक गर्न पाऊँ।
तिमी महिला क्रिकेटमा छौ होइन, नेपालको महिला पुरुष क्रिकेट पनि भर्खर भर्खरै सुरु भइरहेको छ होइन।
हजुर, एसिया कप भयो।
अब पुरुष क्रिकेट पनि त्यति राम्रो भएको अहिले पछिल्लो समयमा मात्रै बल्ल इन्कम जेनेरेट भइरहेको, पैसाहरू पाइरहेको भन्ने छ होइन। महिला क्रिकेटमा चाहिँ अब तिमीले आफूले बुझे अनुसारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि पर्सनली एउटा खेलाडीको हिसाबले चाहिँ के गरिदिए चाहिँ अझ राम्रो हुन्थ्यो महिला क्रिकेटलाई जस्तो लाग्छ?
हजुर, अहिले त सबै ठिकै भइरह मेरो हिसाबले चाहिँ, सबै ठिकै छ अहिले मेरो हिसाबले चाहिँ।
जे भइरहेछ यही निरन्तर भइराख्यो भने हामी खेल्न सक्छौँ भन्ने छ।
जुन जुन अलि क्याम्पमा चाहिँ अलि सिरियस नै भएर चाहिँ गर्न पर्यो। जुन क्याम्प हुन्छ नि त्यो क्याम्पमा चाहिँ सिरियस भएर चाहिँ गर्नु पर्यो त्यहाँ। अनि त्यहाँ नजानेको कुराहरू पनि सोध्न पर्यो, त्यस्तो त्यस्तो कुराहरू त्यहाँ क्याम्पमा गऱ्यो भने चाहिँ मलाई लाग्छ राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ जस्तो।
जे हुन्छ राम्रो हुन्छ। एनपिएल सुरु हुँदैछ,
हजुर
अब पहिलो पटक क्यानले नै आयोजना गरेर होइन, आफ्नै व्यवस्थापनमा आयोजना गरेर एनपिएल सुरु गर्दैछ।
हजुर हजुर हजुर।
महिलाको एनपिएल भइदिए हुन्छ जस्तो कुराकानी हुँदैन साथीहरूसँग अथवा तिमीलाई त्यस्तो लाग्दैन?
आइसिसीमा म्याच खेल्दाखेरि चाहिँ म्याचको त्यो म्याच भइसकेपछि हाम्रो खाना सेसन थियो। अनि खाना खाँदाखेरि चाहिँ त्यो टुर्नामेन्ट हेर्ने एउटा म्यामले चाहिँ, उहाँ चाहिँ नेपालीकै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नेपालमा पनि एनपिएल, अब त्यही वुमेन्सको पनि एनपिएल गर्ने चाहिँ योजना हुँदैछ भन्दै चाहिँ भन्नुभएको थियो। त्यहाँ चाहिँ अब एनपिएल नै खेल्न पाऊँ भन्ने चाहिँ त्यो गर्छु म, आशा गर्छु।
ठ्याक्कै क्यानले चाहिँ यो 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 क्रिकेटमा गरिदियो भने चाहिँ अझ बेटरमेन्ट हुन्थ्यो जस्तो चाहिँ के लाग्छ? अथवा होइन ठिक छ खेलिरहेको छु भन्ने जस्तो मात्रै छ, के छ?
त्यही जे छ ठिकै छ, अरू त त्यस्तो मलाई केही आइडियाहरू पनि छैन, जे छ राम्रै भइरहेको
म खेलाडी हुँ, खेलिरहन पाऊँ होइन त,
त्यही हो।
अरू के हुन्छ सँग रचनालाई मतलब छैन।
अरू भन्दा नि अब राम्रो खेल्ने प्लेयरहरूले स्यालेरी पनि पाइराख्नु भयो, म पनि अब छिटै पाऊँ भने।
अब पढाइमा डिस्टर्ब गऱ्यो भने रचनालाई खास प्रब्लम छैन,
त्यस्तो पढेको त छैन।
अब पढाइलाई भन्दा बढी ध्यान क्रिकेटरमै दिने हो।
हजुर, क्रिकेटमै दिन्छु।
सर टिचरहरूले के भन्नुहुन्छ?
कलेज त म धेरै पछि आज गएको थिएँ, हिजो गएको थिएँ तर हिजो छुट्टी रहेछ। अनि आज गएको बेला चाहिँ म्यामले चाहिँ मलाई अलि सम्मान गर्नुभयो। अनि स्कुलको सबै स्टुडेन्टको अगाडि चाहिँ पर्सि चाहिँ भन्नुभयो, पर्सिको डेट निकालेर चाहिँ सम्मान गर्नुपर्छ विथ प्यारेन्ट्स भन्नुभयो। अरू त सबै
त्यो स्कुलमा पहिला जाने बेलामा रचना आयो गयो कसैलाई केही थाहै हुन्थेन होइन,
अहिले पनि थाहै हुन्न, पर्सि चाहिँ थाहा हुन्छ, पर्सि चाहिँ हुन्छ।
पछि त थाहा हुँदैछ नि।
आज पनि आज नै थियो खासमा गर्ने। अनि म चाहिँ प्र्याक्टिस गर्दा गर्दा मेरो जहिले स्कुल जाने टाइम ढिलो हुन्छ, अनि जहिले म लेट पुग्छु कि त्यहाँ। अनि लेट पुग्दाखेरि आज क्यान्सल भयो। अनि अब पर्सि चाहिँ भन्नुभयो, पर्सि चाहिँ छिटो जानुपर्छ, नत्र पर्सि पनि क्यान्सल गर्छ।
जुन हिसाबले रचनाले 3 वर्षको समय, 3 वर्ष 3.5 वर्ष भन्यो होइन, तिमीले खेल्न लागेको चाहिँ जुन खालको चेन्जेसहरू भएको छ तिमीमा, अथवा तिमी अन्डर 19को नेसनल टिममा पऱ्यौ होइन, तिमीलाई हेर्ने, तिमीलाई फलो गर्ने पोखरामा पनि धेरै भाइ बहिनीहरू होला होइन, र नेपालभरि पनि छन् र धेरै मानिसहरूले रचनालाई फलो गरिरहेको हुनसक्छ।
हजुर हजुर।
आफ्नो टार्गेटमा सफल हुनको लागि, आफ्नो काममा सफल हुनको लागि चाहिँ मेन कुरा चाहिँ के हुनुपर्छ? भाइ बहिनीहरूलाई अथवा अन्य साथीहरू, तिम्रै उमेरको साथीहरूलाई चाहिँ के भन्न चाहन्छ रचनाले?
त्यही हो, बिलिभ इन your self. अनि जुन तरिकाले प्र्याक्टिस गर्दैछौ त्यसमा प्र्याक्टिस गरिराख, किप हार्ड वर्किङ, त्यही भन्छु म।
अरू विकल्प छैन होइन त?
अरू त्यस्तो केही छैन।
त्यहाँ कुनै जादु हुनेवाला छैन।
अह, त्यही हो, आफ्नो मेहनत अनुसार हुन्छ। अब मेहनत गऱ्यो भने त्यसको रिजल्ट पनि राम्रै आउँछ। त्यही भएर मेहनत चाहिँ गरिराख्नु पर्यो, मेहनत।
अब हामी रचनासँग फेरि भेटिन्छौँ है। कहिले भेटिन्छौँ भन्दा नेपालले वर्ल्ड कप खेल्छ, अन्डर 19 वर्ल्ड कप खेल्छ।
हजुर। हजुर।
विस गरौँ, आशा गरौँ रचनाले पनि त्यो वर्ल्ड कप खेल्नेछ। र त्यसपछि रचनासँग आज कुराकानी गर्ने विषयवस्तु अलि थोरै रचना थोरै थोरै बोलिरहेको छ होइन।
हजुर।
त्यसपछि रचनाले धेरै एक्सपिरियन्सहरू सुनाउनेछन्।
हुन्छ।
हामी वर्ल्ड कपको त्यो गेम, वर्ल्ड कपको सिरिजपछि सम्भवतः रचना टिममा परोस्, शुभकामना।
हजुर। हजुर।
र त्यसपछि आएपछि हामी फेरि तिमीसँग कुराकानी गर्नेछौँ। प्रमिस गरेँ है मैले।
हस्।
अनि अब हामी लगभग इन्डमा छौँ।
हजुर।
आजको पोडकास्टबाट तिमीसँग लगभग लगभग इन्डमा छौँ। के चाहिँ भन्न मन लाग्थ्यो, सरले सोध्नु भएन भने जस्तो चाहिँ त्यस्तो केही छ?
त्यस्तो त केही छैन।
र आम मान्छेलाई चाहिँ, आम जनतालाई चाहिँ, आम जसले हेर्नुहुन्छ, जति पनि मान्छेहरूले हेर्नुहुन्छ, तिनीहरूलाई चाहिँ के भन्न चाहन्छु?
त्यही हो, क्रिकेटलाई सधैँ सपोर्ट गरिराख्नु, अनि त्यही हो, सपोर्ट चाहिँ गरिराख्नु पर्छ नेपाली क्रिकेट टिमलाई। सबै कुरा पढाइ भन्ने चाहिँ हुँदैन, खेलमा पनि करियर हुन्छ, तर पढ्न पनि पर्छ। त्यही हो, सबै स्पोर्टमा पनि करियरहरू पनि हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। अरू अब स्पोर्ट्स पर्सनहरूलाई चाहिँ सकेसम्म सपोर्ट गरिदिनु होला। त्यही।
Thank you, फेरि भेट्छौँ हामी।
हस्, धन्यवाद।